नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ शोभाकान्त पौडेल, उहाँ अध्यक्ष हुनुहुन्छ वालिङ उद्योग वाणिज्य सङ्घका, त्यस्तै यामप्रसाद अधिकारी हुनुहुन्छ, उहाँ सह कोषाध्यक्ष वालिङ उद्योग वाणिज्य सङ्घ। वालिङ महोत्सव, छैटौँ वालिङ महोत्सव आगामी माघ 13 देखि 23 सम्म हुँदैछ। यसको सगरमाथा टेलिभिजनले प्रत्यक्ष प्रसारण पनि गर्दैछ। नेपाल सुन्दरताले भरिपूर्ण देश, प्राकृतिक विभिन्न छटाहरूले भरिपूर्ण देश र पछिल्लो समयमा नेपाली जनले उत्पादन गरेका सामान साधनहरूको महोत्सवको रूपमा एकअर्का बीच परिचित गराउने, व्यापार व्यवसाय र त्यस क्षेत्रको पर्यटन धार्मिक क्षेत्रको महत्त्वलाई उजागर गर्ने, नेपाली नेपाली बीच भाइचारा अभिवृद्धि गर्ने र सामिप्यता दर्शाउने उद्देश्यसहित महोत्सवहरूको आयोजना हुन थालेको छ। त छैटौँ उद्योग वाणिज्य महासङ्घले जो वालिङ महोत्सव गर्ने तयारी गर्दैछ, त्यहाँ त्यस क्षेत्रमा उत्पादित सामानहरू र त्यस क्षेत्रको प्राकृतिक सुन्दरतालाई विश्व समुदाय सामुन्ने र नेपाली नेपाली बीच समीपमा ल्याउने उद्देश्यसहित यो छैटौँ वालिङ महोत्सवको आयोजना गर्दैछ। नेपाल उद्योग वाणिज्य सङ्घको एउटा जिल्लाको वालिङ उद्योग वाणिज्य सङ्घले जुन ढङ्गले गर्दैछ, यसको उद्देश्य र यसबाट नेपालीजन स्थानीय जिल्लामा पर्ने यसको प्रभाव समग्रमा के उद्देश्यसहित तपाईँहरू महोत्सव गर्दै हुनुहुन्छ, यिनै पेरिफेरीमा म केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँहरू द्वयलाई स्वागत गर्छु। स्वागत छ यहाँहरू द्वयलाई।
हस्, धन्यवाद।
म शोभाकान्त पौडेलजीबाट प्रारम्भ गरेँ। तपाईँ वालिङ उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि हुनुहुन्छ र वालिङ महोत्सवको आयोजक, एउटा आयोजक संयोजक पनि हुनुहुँदो रहेछ। वालिङको महिमा र नेपालीजन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका नेपालीजनले पनि बुझुन्न, यो वालिङ महोत्सव कुन उद्देश्यले तपाईँहरूले आयोजना गर्नुभयो र के त्यहाँ चाहिँ आकर्षणको केन्द्र के रहनेछ बताइदिनुहोस् त।
धन्यवाद। अब हामी 2054 सालमा स्याङ्जाको वालिङमा वालिङ उद्योग वाणिज्य सङ्घको स्थापना गऱ्यौँ। वालिङ उद्योग वाणिज्य सङ्घ खास गरिकन उद्योगिक व्यवसायीहरूको एउटा छाता सङ्गठन भए पनि यसले चाहिँ समग्र स्याङ्जा र समग्र वालिङको आर्थिक सामाजिक विकास चाहिँ कसरी गर्न सकिएला भनेर उद्योगिक व्यवसायीहरूसँग मात्रै केन्द्रित नरहेर अरू सामाजिक गतिविधिहरूलाई पनि यसले अगाडि बढाउँदै आयो। त्यही सन्दर्भमा वालिङलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरसम्म चिनाउने, वालिङमा उत्पादित कृषिजन्य वस्तुहरूको बजारीकरणमा सहयोग गर्ने, वालिङ र वालिङको वरिपरि भएका पर्यटकीय क्षेत्रहरूको पहिचान गर्ने, त्यसको प्रवर्धन गर्ने र वालिङलाई चाहिँ विश्व सामु चिनाउने एउटा उद्देश्यका साथ हामीले 2063 सालबाट वालिङ महोत्सवको हामीले आयोजना गऱ्यौँ, सुरुवात गऱ्यौँ। एकदमै त्यो पहिलो महोत्सवबाट नै हामी सफल ढङ्गले अगाडि बढ्यौँ। त्यसपछि चाहिँ त्यसबाट हामीले एउटा पाएको एउटा फिडब्याकलाई हामीले ग्रहण गर्दै यो महोत्सव चाहिँ साँच्चै एउटा आफ्नो स्थानलाई चाहिँ परिचित गराउने कुरामा, यहाँ भएका उत्पादित वस्तुहरूको चाहिँ बजारीकरण गर्ने कुरामा, पर्यटकीय प्रवर्धन गर्ने कुरामा चाहिँ एउटा राम्रो माध्यम बन्न सक्दो रहेछ भनेर हामीले एक एक वर्षको अन्तरालमा चाहिँ महोत्सवहरूलाई आयोजना गर्दै गयौँ।
त्यहाँ मूलत त्यहाँ चाहिँ त्यो आकर्षणको केन्द्र चाहिँ के छ? जस्तो एउटा सामान्य नेपालीले अथवा विदेशीले पनि ल वालिङ महोत्सव हुँदै रहेछ, जाउँ न त हेर्न भनेर त्यो मानिसको ध्यान आकृष्ट गर्ने के छ त्यहाँ त बताइदिनुहोस् त।
हजुर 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 हजुर। अब यसमा हामीले धेरै पाटाहरू समेटेका छौँ। यसमा हामीले जस्तो कि हामीले कृषि क्षेत्रको प्रवर्धनका निमित्त भनेर त्यस क्षेत्रमा उत्पादित कृषिजन्य वस्तुहरूको चाहिँ प्रदर्शनी गर्ने हामीले जमर्को गरेका छौँ। त्यसै गरी स्याङ्जा जिल्लामा उत्पादित घरेलु उद्योगहरू, कुटीर उद्योगहरूबाट उत्पादित वस्तुहरूको चाहिँ प्रवर्धनका निमित्त भनेर हामीले त्यसको पनि स्टलहरूको हामीले व्यवस्थापन गरेका छौँ। त्यसै गरी चाहिँ स्याङ्जा जिल्ला के हो त भन्नुलाई भन्दा यो माछाजन्य उत्पादनहरूमा पनि एकदम राम्रो र एकदमै राम्रो सम्भावना भएको जिल्ला भएको कारणले गर्दा माछाहरू को प्रदर्शनी गर्ने, त्यसको चाहिँ परिकारहरू बनाएर खुवाउने, कुखुरादेखि लिएर अन्य पशुपक्षीहरूको प्रदर्शन गर्ने, खास गरिकन कृषिमा अदुवा र कफीको चाहिँ एकदमै राम्रो सम्भावना स्याङ्जा जिल्ला भएको कारणले गर्दा त्यसको प्रदर्शनी गर्ने लगायत हामीले बाल उद्यान, हामी आँधी खोलामा चाहिँ नि जुन एउटा ऐतिहासिक हाम्रो एउटा पौराणिक एउटा नदी छ, त्यो नदीमा चाहिँ त्यसको चाहिँ छुट्टै खालको एउटा कथा छ। त्यसको चाहिँ नि प्रचार प्रसार गर्नका निमित्त आँधी खोलामा हामीले तटबन्धन लगाएर चाहिँ त्यसमा जलविहार गर्ने हामीले व्यवस्थापन मिलाएका छौँ। त्यसै गरेर चाहिँ यो सबै युवाहरूले पनि यो महोत्सव चाहिँ हाम्रो पनि हो भन्ने खालको चाहिँ भावना विकास होस् भन्नका निमित्त अहिले हामीले महोत्सव स्थलभित्र नै गाविस स्तरको चाहिँ भलिबल म्याचको चाहिँ हामीले आयोजना गरेका छौँ। त्यस कारणले गर्दा मैले समग्रमा के भन्छु भन्दा सबै खालका मान्छेहरूको लागि चाहिँ यो महोत्सवमा हामीले चाहिँ पुस्तक प्रदर्शनीको व्यवस्था गरेका छौँ। शैक्षिक क्षेत्रमा लागेका मान्छेहरूको लागि पुस्तक प्रदर्शनी र त्यसपछि आएर चाहिँ विभिन्न खालका यो साइन्स कलेजहरूले निर्माण गरेका चाहिँ विभिन्न वस्तुहरूको पनि हामीले प्रदर्शन गर्ने व्यवस्था मिलाएका छौँ। त्यस कारणले गर्दाखेरि बालकदेखि वृद्धसम्म सबै तहका मान्छेहरूलाई फिट हुने खालको एउटा चाहिँ नि मेला हामीले चाहिँ आयोजना गर्न लागेका छौँ र सबैलाई चाहिँ एउटा आकर्षणको केन्द्र बन्छ भन्ने हामीलाई लागेको छ।
यामप्रसादजी, यो वालिङ महोत्सव मूलत यो छैटौँ हुन लागेको रहेछ कि अनुभवले पनि तपाईँहरू अलिकति परिष्कृत हुँदै जानुभएको होला। त्यो तपाईँको स्याङ्जा जिल्ला आर्थिक रूपले, सामाजिक रूपले, भौगोलिक रूपले त्यो सौन्दर्यको एउटा धनी, सबै हिसाबले धनी जिल्ला भनेर भनिन्छ। त त्यहाँको उत्पादन त्यो जिल्ला एज अ होलमा हेर्दा के आत्मनिर्भर हुन सक्ने अवस्थातर्फ उन्मुख छ कि अथवा यो महोत्सव जस्तो चिजले थप प्रेरित हुन् नागरिक ताकि उत्पादन र एउटा सेल्फ एउटा जिल्ला चाहिँ आत्मनिर्भर बन्न सक्नुपर्छ भन्ने कुन उद्देश्यसहित यो महोत्सवलाई तपाईँहरू थप छैटौँ पटक गर्दै हुनुहुन्छ?
जीवराम सर, यो जुन साँच्चीकै छैटौँ वालिङ महोत्सवसम्म हामी आइपुग्दा आर्थिक, सामाजिक र यो वातावरणीय क्षेत्रमा सुद्धा यो महोत्सवले धेरै सहयोग गरिरहेको छ र धेरै सकारात्मक बाटोहरूमा लानलाई सहयोग गरिसकेको छ। जुन स्याङ्जामा उत्पादित अमिलो जातका फलफुल लगायत सुन्तला लगायतका अमिलो जातका फलफुलहरू जुन बुटोलको बजार हुँदै सामान्य रूपमा बिक्री वितरण गर्ने अवस्थामा रहेको, अहिले चाहिँ त्यो सुन्तलाहरू स्याङ्जामै आएर हामीले हाम्रै यो महोत्सवमा प्रचार प्रसारमा हामीले राखिसकेपछि त्यहाँको कृषिजन्यलाई हामीले बढुवा दिइसकेपछि उहाँहरूले अहिले बाहिरको तपाईँको ग्राहकहरूले उहीँ आएर स्याङ्जामा राम्रो मूल्य तिरेर सुन्तला, स्याङ्जाको सुन्तला लिएर जाने, स्याङ्जाको सुन्तला चाइनासम्म पुगेको हामीलाई अनुभव भएको छ। तिब्बतसम्म स्याङ्जाको सुन्तला अहिले पुगेको छ र तिब्बतले स्याङ्जामा सुन्तला लगाउनु, कति सुन्तला लगाउनु पर्छ, तपाईँहरूको सबै सुन्तलाको निर्यात हामीले तपाईँको सुन्तला लिइदिन्छौँ भनेको अवस्था छ। यो सरकारले पनि यो अवस्थामा हामीलाई सहयोग गर्न सकेको अवस्थामा साँच्चीकै यो कृषिजन्य र यो फलफुलबाट स्याङ्जा आत्मनिर्भर बन्न सक्छ भन्ने मेरो ठम्याइ छ र यहाँसम्म पुर्याएको पनि
सुन्तलाका लागि, फलफुलका लागि अर्को जिल्लाबाट आयात गर्नुपर्ने अवस्थामा स्याङ्जा छैन, निर्यात गर्ने त्यो क्षमता राख्दछ।
छैन राख्दछ। सुन्तला, तपाईँको अदुवा भन्नुहोस्, तपाईँको कफी लगायतको धेरै माछामा पनि स्याङ्जा आत्मनिर्भर हुँदैछ, भइसक्यो भन्दा पनि हुन्छ। अब तपाईँको धेरै माछाको पोखरीहरू, फर्महरू खुलेका छन् र साँच्चीकै यो कृषिजन्यमा स्याङ्जा आत्मनिर्भर हुँदैछ र केही वर्षमै आत्मनिर्भर हुन्छ भन्न सक्छु मैले।
त उद्योग वाणिज्य सङ्घको चाहिँ भूमिका नि त्यस क्षेत्रको उत्पादन, व्यापार, व्यवसाय, समग्र व्यापारी, व्यवसायी, उद्योगी, उद्योग क्षेत्रमा लाग्ने व्यक्तिहरूको एउटा साझा संस्था उद्योग वाणिज्य सङ्घको भूमिका चाहिँ कस्तो छ त? तपाईँहरूले के गर्नुभएको छ? किनभने तपाईँहरू नेतृत्वदायी पङ्क्तिमा हुनुहुन्छ, शोभाकान्तजी पनि यहीँ हुनुहुन्छ कि तपाईँहरूको भूमिकाको बारेमा बताइदिनुहोस् न। तपाईँहरू छैटौँ महोत्सव गर्दै हुनुहुन्छ, मान्छेको कमसेकम यो पनि एउटा जिज्ञासा छ।
हामीले सर अब जुन अहिले महोत्सव छैटौँ वालिङ महोत्सवमा पनि हामीले कृषि र हस्तकलालाई विशेष प्रायोरिटी दिनुपर्छ भन्ने हाम्रो एउटा जुन कुरा आयो, त्यस अन्तर्गत हामीले 30वटा स्टलहरू, कृषिजन्य स्टल 20वटा र हस्तकला सम्बन्धी स्टल 30वटा स्टल हामीले निःशुल्क उपलब्ध गराएका छौँ, ताकि त्यहाँ उत्पादित कृषिजन्य सामग्री, कृषिबाट उत्पादित हरेक तरकारी, ताजा तरकारी, सुन्तलादेखि हरेक वस्तुहरू त्यहाँ ल्याएर प्रदर्शन गर्न सकुन्, त्यसको बजारीकरण गर्न सकुन् र भोलिको दिनमा उहाँलाई प्रोत्साहन मिलोस् भनेर एउटा चाहिँ हामीले मेला महोत्सवमा प्रत्येक वर्ष गर्ने, यो 2 वर्षमा आउने यो हाम्रो चाड हो स्याङ्जाको यो वालिङ महोत्सव। यहाँ उहाँहरू कृषकहरूलाई लिएर आएर उहाँहरूको हामीले सामग्रीहरू देखाउने, प्रदर्शन गर्ने र त्यहाँबाट उहाँहरूको एउटा क्रेता र विक्रेताको बिच पनि एउटा कनेक्ट बनाउने एउटा माध्यम वालिङ उद्योग वाणिज्य सङ्घ बनेको छ, यो महोत्सवले गरेको छ। र वालिङ उद्योग वाणिज्य सङ्घ एफएनसिसिआईसँग, नेपाल उद्योग वाणिज्य महासङ्घ कृषि उद्यम केन्द्र मार्फत ओडिओपी र ओबिओपी कार्यक्रम पनि स्याङ्जामा चलेको छ, जुन कफीमा स्याङ्जाको पित्लेक भन्ने ठाउँमा हामीले कफीको कार्यक्रम ल्यायौँ। कफीबाट अहिले अबको 1-2 वर्षमा तपाईँको धेरै कफी निर्यात गर्दैछ स्याङ्जाले। यो पनि वालिङ उद्योग वाणिज्य सङ्घकै नेतृत्वमा महासङ्घको सहकार्यमा भएको भने अहिले ओडिओपीको कार्यक्रम चलिरहेको छ। सो ओडिओपीको कार्यक्रम अन्तर्गत जुन अदुवा प्रशोधन केन्द्र स्थापना, उद्योग स्थापना भइसकेको छ। अब त्यसको काम छिटै अब त्यसले उत्पादनतर्फ अब जाने तयारीमा रहेको छ। र जुन अदुवा लगाउनको लागि हामी गाउँ गाउँमा प्रेरित गरेका छौँ र गाउँ गाउँमा हामीले अगुवा कृषकहरूलाई र अदुवा कृषकहरूलाई हामीले निःशुल्क बिउ बिजन पनि वितरण गरेको अवस्था छ सर।
म शोभाकान्तजीसँग तपाईँको जिल्ला जो तपाईँ वालिङ उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्छ, तपाईँको नेतृत्वमा रहेको बेलामा तपाईँको भावी योजनाहरू के छ बताइदिनुहोस् त, किनभने त्यो जिल्ला सम्भावना भएको जिल्ला रहेछ र तपाईँले आँधी खोलाको पनि कुरा गर्नुभयो होइन, त्यस्तै त्यहाँ उत्पादित साधनहरू जो हामी बेच्छौँ अन्य विदेशमा पनि गएर त्यहाँबाट उत्पादित सामानले एउटा आय आर्जन र त्यस क्षेत्रका कृषकहरूको जीवनस्तरमा सुधार हुन सक्ने त्यस्तो सम्भावना रहेछ। सरकारको रोल, सरकारले निर्वाह गरेको भूमिका त्यो उत्पादनका लागि र उद्योग वाणिज्य सङ्घले निर्वाह गरेको भूमिका र भावी योजना के छ बताइदिनुहोस् त। तपाईँहरू किनभने छैटौँ महोत्सव गर्दै हुनुहुन्छ, त्यहाँ सम्भावना भएको जिल्ला रहेछ,
अब स्याङ्जा जिल्लाको सम्भावनाको सन्दर्भमा कुराकानी गरिरहँदाखेरि अब हाम्रो सह कोषाध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, यो कृषिमा चाहिँ नि एकदमै यसको सम्भावना छ। त्योभन्दा बाहेक चाहिँ यो पर्यटनको हिसाबले पनि स्याङ्जा जिल्लाको एकदमै सम्भावना छ। कृषिको विषयमा हाम्रो सह कोषाध्यक्षज्यूले केही कुराहरू भनिसक्नु भएको छ। म चाहिँ के कुरा राख्न चाहन्छु भने वास्तवमा स्याङ्जा जिल्ला चाहिँ यस्तो दुईवटा महत्त्वपूर्ण ठाउँको बिचमा छ। पूर्वतिर नेपालको एउटा सुन्दर सहर, विश्वकै सस्तो सहरको रूपमा परिचित पोखरा, त्यसको पनि पूर्वतिर चाहिँ विश्वभरिका हिन्दूहरूको चाहिँ एउटा महत्त्वपूर्ण धार्मिक तीर्थस्थल मुक्तिनाथ र पश्चिमतिर चाहिँ विश्वभरिका बौद्धिस्टहरूको चाहिँ एउटा धार्मिक केन्द्र लुम्बिनीको चाहिँ करिब करिब मध्य भागमा चाहिँ स्याङ्जा जिल्ला रहेको छ।
बडा महत्त्वपूर्ण बीच भागमा रहेछ कि
एकदम एकदम बिच भागमा चाहिँ यो रहेको छ। र हाम्रो वालिङ उद्योग वाणिज्य सङ्घको एकदमै प्रयत्न चाहिँ हामी के छ भन्दाखेरि कमसेकम मुक्तिनाथ आएको पर्यटक, पोखरा आएको पर्यटक अथवा चाहिँ लुम्बिनीमा आएको पर्यटकलाई हामीले चाहिँ यो स्याङ्जा वालिङको बाटो हुँदै सिद्धार्थ राजमार्गबाट चाहिँ बाटो हुँदै त्यो दुईवटा तीर्थस्थलसम्म अथवा दुईवटा ती महत्त्वपूर्ण सहरहरूसम्म लैजान एउटा राम्रो वातावरण हामीले तय गर्न आवश्यक छ।
त्यो जोड्ने तपाईँहरूको के प्रयत्न छ, आवश्यक त छ तर के गर्दै हुनुहुन्छ?
अब हजुर, यसमा चाहिँ के छ भन्दा जस्तो हाम्रो सडक सिद्धार्थ राजमार्ग चाहिँ को स्तर उन्नति चाहिँ एकदमै आवश्यक छ। यो सिद्धार्थ राजमार्ग नेपालको एउटा पुरानो राजमार्ग मध्येको एउटा चाहिँ नि राजमार्ग हो र यो यसको चाहिँ स्तर उन्नति हामीले गर्न सक्यौँ भने यसबाट चाहिँ जस्तो अहिले के छ त भन्दा पर्यटकहरू चाहिँ पोखरा आएको पर्यटक लुम्बिनी नगइकन चाहिँ सिधै पोखराबाट फर्किने अथवा लुम्बिनी आएको पर्यटक चाहिँ पोखरा नगइकन सिधै लुम्बिनीबाट फर्किने खालको अवस्था छ। यसलाई चाहिँ सडकको स्तर उन्नति हामीले गर्न सक्यौँ भनेदेखि र सडकको चाहिँ जुन दूरी छ अहिले हामीलाई पोखराबाट लुम्बिनी जानका निमित्त करिब करिब 4 घन्टाको हामीलाई समय लाग्छ। त्यसलाई चाहिँ हामीले सडकको स्तर उन्नति गरेर त्यसको चाहिँ दूरी अथवा समयलाई चाहिँ हामीले घटाउन सक्यौँ भनेदेखि र त्यो बाटो चाहिँ हामीले पर्यटकहरू हिँडाल्न सक्यौँ भनेदेखि चाहिँ यो एउटा चाहिँ कस्तो भन्दा स्याङ्जा वालिङ चाहिँ एउटा ट्रान्जिट पोइन्टको रूपमा अथवा त्यो बाटो क्रस भएर चाहिँ पर्यटकहरू हिँड्दै गर्दाखेरि एक दिन चाहिँ वालिङमा बस्ने र वालिङका वरिपरिका पर्यटकीय क्षेत्रहरूको पनि अवलोकन गरेर जाने वातावरण चाहिँ हामीले तयार गर्न सक्यौँ भनेदेखि यो स्याङ्जाको र वालिङको चाहिँ आर्थिक प्रगतिमा यसले राम्रो भूमिका खेल्छ भन्ने हामीलाई लागेको छ र त्यही अनुरूप चाहिँ हामीले नेपाल सरकारसँग चाहिँ यो सिद्धार्थ राजमार्गको स्तर उन्नतिको कुरा हामीले पटक पटक उठाएका छौँ। र अब चाहिँ यो
उठाउनुभयो अनि के गर भन्छन् त नेतृत्व पङ्क्ति, किनभने जो नेताहरू छन् त सालाकाला हुन्छ भन्छन्, अनि लोकल लेभलका जो सांसदहरू छन्, केही पार्टीका अगुवाहरू पनि होलान्, त्यो एउटा बृहत छलफल तपाईँहरू एउटा सेतुको भूमिका निर्वाह गर्न सक्नुहुन्छ नि।
अहिले के छ भने हजुर हजुर अब यस्तो छ, हजुर अब यसमा चाहिँ के छ भने हामीले पटक पटक चाहिँ यो विषयमा हामीले कुरा उठान गऱ्यौँ। उठान गरिसकेपछि अहिलेको बजेट वक्तव्य मार्फत चाहिँ यो सिद्धार्थ राजमार्गलाई डेडिकेटेड टु लेनको रूपमा चाहिँ स्तर उन्नति गर्ने भन्ने नेपाल सरकारबाट घोषणा पनि भएको छ। यो कुराले हामीलाई अलिकति उत्साहित पनि बनाएको छ एउटा पाटो। र अर्को पाटो चाहिँ त्यो सिद्धार्थ राजमार्गको स्तर उन्नति हुँदै गर्दाखेरि र पर्यटकहरू त्यो बाटो चाहिँ हिँड्दै गर्दाखेरि फेरि वालिङमा चाहिँ नि वालिङमा रहेका अन्य पर्यटकीय स्थलहरूको हामीले प्रवर्धन गर्न सकेनौँ, त्यसको चिनारी त्यसको प्रचार प्रसार गर्न सकेनौँ भने पनि फेरि अर्थ हुँदैन। त्यस हिसाबले चाहिँ जस्तो हामीसँग के छ त भन्दा
वालिङमा के छ त्यस्तो बताउनुहोस् त, जो पर्यटक आकर्षित हुने त्यो महत्त्वपूर्ण हुन्छ नि।
वालिङमा, हजुर, वालिङमा के छ भन्दा विश्वकै एउटा चाहिँ नि प्याराग्लाइडिङको निमित्त एकदमै राम्रो सोरेक मैदान। अहिले के छ भन्दा पोखरामा चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल बन्दै गर्दाखेरि जुन अहिले पोखराको सराङकोटबाट प्याराग्लाइडिङ भइरहेको छ, त्यो अन्तर्राष्ट्रिय विमानस्थल बनिसकेपछि र त्यस क्षेत्रमा चाहिँ अन्तर्राष्ट्रिय विमानहरू आउने जाने क्रम भएपछि त्यो प्याराग्लाइडिङलाई चाहिँ सिफ्ट गर्नुपर्ने खालको स्थिति हुँदो रहेछ। र त्यसको चाहिँ अध्ययन गर्दाखेरि चाहिँ त्यो पोखराको प्याराग्लाइडिङलाई सिफ्ट गर्नका निमित्त एकदमै राम्रो र सम्भाव्यता भएको ठाउँ भनेको चाहिँ हाम्रो नजिकैको छिमेकी गाविस सोरेक गाविसको यो सोरेक मैदान भन्ने ठाउँ छ। हामीले त्यसको चाहिँ एकदम प्रचार प्रसार गरेर त्यहाँ जानका निमित्त त्यो बाटोको स्तर उन्नति गर्नेदेखि लिएर त्यहाँ चाहिँ गएर पर्यटकहरू बस्नका निमित्त अन्य पूर्वाधारहरूको चाहिँ तयार गर्ने कुरालाई पनि हामीले जोरदार रूपमा उठाएका छौँ। एउटा पाटो चाहिँ त्यो छ, प्याराग्लाइडिङको एकदम राम्रो सम्भावना छ। त्योभन्दा बाहेक ऐतिहासिक पौराणिक महत्त्वको आँधी खोलाको प्रचार प्रसार, त्योभन्दा बाहेक हामीसँग यो गरौँ सूर मन्दिर छ, त्यसबाट चाहिँ तपाईँको त्यो मन्दिरबाट चाहिँ नेपालका 9वटा जिल्लाहरू चाहिँ देखिने, यदि हामी चाहिँ त्यहाँ टावर बनाएर त्यसको चाहिँ राम्रो व्यवस्थापन गर्न सक्यौँ भने नेपालका 9वटा जिल्लाहरूलाई चाहिँ त्यो त्यहाँबाट देख्न सकिने खालको चाहिँ एउटा अवस्था छ। र यिनै विषयवस्तुहरू छन् अहिले खास पर्यटनको हिसाबले। त्योभन्दा बाहेक चाहिँ अर्को त्यसको चाहिँ अहिले हामीले नेपाल पर्यटन बोर्डसँग सहकार्य गरेर खोजी गर्दैछौँ यो गढहरे गुफा भन्ने। त्यो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अब त्यसको सबै कुराहरू बाहिर आइसकेको छैन, तर एकदमै लामो करिब करिब आधी घन्टा समय हिँडेर मात्रै त्यसको अन्त्यसम्म पुग्न सकिने खालको एउटा गढहरे गुफा छ। त्यसको प्रवर्धनका निमित्त पनि हामीले चाहिँ प्रयत्नहरू गरेका छौँ। त्योभन्दा बाहेक चाहिँ अब अर्को कुरा चाहिँ एकदमै राम्रो सम्भावना भनेको हाम्रो स्याङ्जाको चाहिँ कफी र अदुवामा छ। केही कुरा हाम्रो कोषाध्यक्षले पनि भनिसक्नु भएको छ। हामीले नेपाल उद्योग वाणिज्य महासङ्घसँग कोअर्डिनेसन गरेर वास्तवमा चाहिँ वस्तु थोरै तर मूल्य धेरै पार्न सकिने चिजहरू के के हुन् त भनेर हामीले अध्ययन गर्दाखेरि कफी र अदुवा हामीले चाहिँ देख्यौँ र त्यो कफीको चाहिँ विकासका निमित्त भनेर हामीले करिब करिब 400 रोपनी जग्गामा वालिङ उद्योग महासङ्घको नेतृत्वमा अगुवाईमा हामीले चाहिँ त्यो कफी खेती गरिसकेका छौँ र त्यसले चाहिँ
सरकारको रोल चाहिँ कस्तो छ त? तपाईँहरूले जो प्रयत्न गरिरहनु भएको छ, सरकारको भूमिका कस्तो छ?
हजुर हजुर अब ठिकै छ, पोजिटिभै पाएको छौँ हामीले। अब त्यति तदारुकताको साथ हामीले सोचेअनुसार चाहिँ काम छिटो भइदियो हुन्थ्यो भन्ने हामीलाई लाग्छ, तर त्यो चाहिँ छैन। तर बिस्तारै बिस्तारै चाहिँ कफीको प्रवर्धनका निमित्त पनि नेपाल सरकारले पनि चासो लिएको, अदुवाको प्रवर्धनका निमित्त पनि चासो लिएको नेपाल उद्योग वाणिज्य महासङ्घमा हामीले कामहरू गरिरहेका छौँ। र स्याङ्जा जिल्लाको समग्र आर्थिक सामाजिक विकासमा पनि सडकका स्तर उन्नतिदेखि लिएर अरू कुराहरूमा पनि नेपाल सरकारले चासो लिएको छ, तर गति चाहिँ एकदमै थोरै छ।
म यामप्रसादजीसँग यो यसपटकको जुन वालिङ छैटौँ वालिङ महोत्सव छ, कति नेपाली नागरिकले भिजिट गर्ने 13देखि माघ 13देखि 23 सम्ममा तपाईँहरूले के आशा गर्नु भएको छ र यसबाट हुने आर्जन र तपाईँहरूको जुन लगानी छ नि, यो कसरी व्यवस्थापन गर्नुभएको छ बताइदिनुहोस् त।
हजुर,
जीवराम सर, यो जुन हामीले गत महोत्सवहरूको पनि एउटा आँकडा र अनुभव पनि निकालेका छौँ, त्यसको आधारमा हामीले 3 लाख दर्शकले सो स्थानमा हाम्रो महोत्सवमा अवलोकन गर्नुहुनेछ र आर्थिक कारोबार 7 देखि 8 करोडको आर्थिक कारोबार एज अ होलमा कारोबार हुने हामीले अनुमानित गरेका छौँ भने 1 करोड 7 लाख रुपियाँ हामीले आम्दानीको तय गरेका छौँ भने हामीले 60 लाख रुपियाँ हामीले खर्चको अनुमानित निकालेका छौँ र 47 लाख रुपियाँ हामीले बचतमा जम्मा गर्ने हाम्रो लक्ष्य छ र सो बचतमा रहेको लक्ष्य हामीले चाहिँ हाम्रै वालिङ उद्योग वाणिज्य सङ्घमा रहेको व्यापारी व्यवसायिकहरू हक हितको लागि र त्यहाँ रहेको वातावरणीय संरक्षणको लागि हामीले यो खर्च गर्ने हाम्रो योजना रहेको छ। र जुन महोत्सवले हामीले गत वर्ष पनि हामीले जुन पाँचौँ महोत्सवमा गर्दा पनि हाम्रो आँकडा अनुसारको मिलेको थियो र 3 लाख दर्शकहरू आउनुहुन्छ भन्ने हाम्रो अनुमान छ।
विगतको भन्दा यसपटक बढ्ने कि अथवा उही रूपमा छ के?
बढ्ने अनुमान हाम्रो विगतभन्दा बढ्नुहुन्छ, किनकि अहिलेको हामीले के गरेका छौँ भने हामीले गत मौसममा तालको तयारी गर्दा गर्दै अन्तिम चरणमा हामी सकेनौँ। अहिले तालको तयारी भइसकेको छ। जुन आँधी खोला, जुन ऐतिहासिक नाम, जुन ऐतिहासिक महत्त्व बोकेको आँधी खोला, उहाँ त्यो नदीलाई हामीले थुनेर आँसु धाराबाट बगेको सो आँधी खोलालाई हामीले अहिले थुनेर अहिले ताल हामीले बनाइसकेका छौँ।
श्रवण कुमारको बुवा आमाको आँसुको धाराबाट बनेको आँधी खोला।
त्यो निर्माणाधीन अवस्थामा अब 2 दिनमै त्यो तयार हुँदैछ। र सोही वालिङ महोत्सवको सन्दर्भमा लिएर हामीले हेलिकप्टरबाट वालिङ स्थित धार्मिक एवं सांस्कृतिक र सम्पूर्ण पर्यटकीय क्षेत्रको अवलोकन गराउने एउटा अवसर पनि हामीले जुटाएका छौँ। त्यो सो मानेमा पनि त्यहाँ दर्शकहरू आउनुहुनेछ। यहाँ हामीले त्यो सोही महोत्सवभित्र युवा खेलाडीहरूलाई पनि एउटा युवाहरूको पनि भावना बुझ्नुपर्छ र उहाँहरूलाई पनि केही ठाउँ दिनुपर्छ भन्ने हेतुले र खेलमा पनि हामीले केही हेर्नुपर्ने हुनाले हामीले चाहिँ जुन स्याङ्जा स्थित गाविस स्तरीय भलिबल प्रतियोगिता राखेका छौँ, जहाँ युवाहरू पनि रमाउनु हुनेछ, उहाँहरू पनि आफ्नो अस्तित्वको लागि पनि उहाँहरू आउनुहुनेछ। र वालिङ महोत्सव हामी सबैको महोत्सव भन्ने हामीले हिसाबले लागेका छौँ। त्यसले गर्दा पनि वालिङमा यो महोत्सव दर्शक आउनुहुन्छ भन्ने हामीलाई लागेको छ।
वालिङ उद्योग वाणिज्य सङ्घले एउटा संयोजनकारी भूमिका एज अ होल समग्र जिल्लाको विकासका लागि त्यो भूमिका निर्वाह गरेको रहेछ।
हजुर,
मतलब म कार्यक्रमको ठ्याक्क अन्तिममा आएँ कि यो जुन तपाईँहरू वालिङ महोत्सव गर्दै हुनुहुन्छ, त्यो वालिङ महोत्सवमा जो आउने तपाईँहरूले त 3 लाखभन्दा बढी मानिस आउन सक्ने जो आशा गर्नुभएको छ, त्यो बस्ने खाने त्यो सम्पूर्ण खालको त्यो व्यवस्थापन छ त्यहाँ? त्यति मानिसलाई त्यो राख्न सक्ने तपाईँहरूमा त्यो जिल्लामा त्यो क्षमता छ?
सबै कुराको चाहिँ हामीले व्यवस्थापन मिलाएका छौँ। 3 लाख मान्छेहरू अवलोकन गर्न आउनुहुन्छ। अधिकांश मान्छेहरू स्थानीय नै हुनुहुन्छ होला, उहाँहरू अवलोकन गर्नुहुन्छ, आफ्नै घरमा फर्किनुहुन्छ। बाहिरबाट आउने मान्छेहरूको निमित्त पनि हामीले राम्रो होटलको व्यवस्थापन हामीले गरेका छौँ र आउने दर्शकहरूलाई खाना पिउन बस्नको निमित्त कुनै पनि असुविधा चाहिँ महोत्सव अवधिभर वालिङमा हुँदैन।
हस्, यहाँहरूसँग अरू थप कुरा पनि हुन सक्थ्यो, तर अलिकति समयले साथ दिएन। हामी फेरि यस कार्यक्रमलाई निरन्तर दिनेछौँ। यहाँहरू दुवैलाई कार्यक्रममा आइदिनु भयो, यहाँहरू दुवैलाई म हार्दिक धन्यवाद दिन्छु है।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो शोभाकान्त पौडेल, अध्यक्ष वालिङ उद्योग वाणिज्य सङ्घ, त्यस्तै यामप्रसाद अधिकारी सह कोषाध्यक्ष वालिङ उद्योग वाणिज्य सङ्घ। म लगायत मेरो सम्पूर्ण युनिटलाई अहिलेको कार्यक्रमबाट बिदा दिनुहोस्, तर फेरि म केही मिनटपछि नै फेरि यहाँहरूसँग उपस्थित हुनेछु। नमस्कार।